So hello guys, welcome to my new भन्दा नि फर्स्ट भ्लग। मेरो 365 डेजको च्यालेन्जको चाहिँ आज फर्स्ट डे हो र म चाहिँ अब रेडी सेडी भएर अब अफिसतिर जान लागेको हो। हजुरहरूलाई म अफिसमै गएर भेटौँला है त। यो चाहिँ मेरो साथी है त। ल गाइस, म चाहिँ अहिले अफिसमा आएर बसेको छु। लेमिनेसनको काम आएको थियो, त्यो काम भ्याएर चाहिँ अहिले यत्तिकै बसिरहेको छु। अब के बोल्ने भइरहेछ, फर्स्ट भ्लग गर्ने होला। Let's see, यत्तिकै हालिदिने हो क्या। र अब मैले चाहिँ कस्तो खालको च्यालेन्ज लिएको भन्दाखेरि चाहिँ यो च्यालेन्ज मैले चाहिँ सबैको तर्फबाट लिइदिएको हो कि। अब भन्छ नि कन्सिस्टेन्सी is power हो, त्यसलाई नै मेन पोइन्ट, मेन सेन्टरमा राखेर चाहिँ मैले अहिले भिडियो बनाइरहेको। अब 365 डेजको चाहिँ मैले च्यालेन्ज लिएको छु। आज फर्स्ट डे हो र पनि के के हुन्छ होइन। अब सुरुको 1-2 महिना त मैले त यत्तिकै र भिडियो हालिदिने कि, दुई तिनवटा क्लिपहरू कट गर्छु, मिहिनेत नगरिकन यत्तिकै बोल्ने हाल्ने बोल्ने हाल्ने देखाउने के के भइरहेको छ, के के चलिरहेको छ, त्यही मात्र गर्छु। अनि let's see, यदि मैले चाहिँ 1-2 महिनामै रिच पाएँ भने चाहिँ सबैले यो कुरा चाहिँ ट्राई गर्दा हुन्छ। तर मैले पाएन भने चाहिँ किनकि मिहिनेत चाहिँ गर्नु पर्दो रहेछ। युट्युबमा एडिटिङहरू हुन्छ कि नयाँ नयाँ कुराहरू, नयाँ कन्सेप्टहरूलाई देखाउने, त्यही हो। अब अहिले चाहिँ अब यत्तिकै बस्छु, बाहिरतिर जाने कामहरू छ, नयाँ आउटलेट खोल्दैछौँ, त्यसको लागि चाहिँ बाहिर जानुपर्छ। बाहिर गएर चाहिँ अनि साथीलाई पनि पिकअप गर्नु जानु छ, त्यो सबै कुरा चाहिँ गरौँला। मैले चाहिँ यो बाइकमा क्यामेरा राख्ने, मोबाइल राख्ने उस ट्राइपोड जस्तो किनौँ कि नकिनौँ भइरहेछ। Let's see, आज महेन्द्र पुलतिर जान्छु होला अनि किन्छु होला, किनकि आधी टाइम जस्तो त म दिनको आधी टाइम त बाइकमा मात्र हुन्छु कि म बाइकमा हिँडेको हिँडेँ, गाडीमा हिँडेको हिँडेँ मात्र गर्छु। त्यो ट्राइपोड चाहिँ आज किन्छु होला म। Let's see. म चाहिँ अब सिर्जना चोकतिर जान लागेको, महेन्द्र पुलतिर पनि जान्छु होला। अनि यहाँ हाल्ने चाहिँ ट्राइपोड किन्न पऱ्यो क्या, फेरि बाइक चलाउँदाखेरि भिडियो गर्न पाएन क्या, त्यही भएर। यो पनि किनेर आएँ है त। म चाहिँ अब राष्ट्रियतातिर जान लागेको म।
यो यता है, अब यो है।
हामी चाहिँ
अब यो चाहिँ जेरक्स, अब त्यो त यहाँ पो धेरै प्रिन्टर भएर अब यो चाहिँ एफोमा हाल्नु यसमा चाहिँ हामीले
एफ हो। कन्फर्मेसनको लागि यहाँ टिक गर्नु पऱ्यो है।
पाएपछि त अनि भयो भर्खर।
अब यत्रो सामान चाहिँ बाइकमा हालेर लिएर जाने हो राष्ट्रियताबाट। पानी परिरहेको छ, हेरौँ है कसरी हो। आजको सबै कामहरू भ्याएर अब हाम्रो नयाँ आउटलेटतिर जान लागेको। फेरि पोखराको पानी एकदम भयङ्कर परिरहेको छ। म चाहिँ यहाँ भर्खर हाम्रो आउटलेट हेरेर आएको। यो हाम्रो आउटलेट चाहिँ अब यसमा चाहिँ मोडिफाई गर्नु छ, टाँसीहरू हाल्नु छ, टाँसीहरू रङहरू हाल्नु पऱ्यो, मेसिनहरू हाल्नु पऱ्यो, सबै स्टकको सामानहरू चाहिँ हाल्नु छ। र अब आजको भ्लग चाहिँ यसै यसै गर्नुपर्छ या हो, जस्तो सुकै बनेछ है भ्लग, जस्तो बने नि हालिदिन्छु म चाहिँ। यो मोबाइल अडाउने चाहिँ चेक गर्नु पऱ्यो है त, अब कस्तो देखिन्छ भनेर है।
ल गाइस, म चाहिँ फाइनल्ली घर आएर बसेको छु भर्खर। अब त्यही हो कुरा, अब आज चाहिँ फर्स्ट डे हो, आज चाहिँ फर्स्ट डे हो। मैले ऱ्यान्डमली भिडियोहरू बनाएको छु। अब केही कुरा त देखाइनँ होला आज, त्यही पनि आफ्नो क्लिपहरू चाहिँ बनाएको छु। अब भिडियो चाहिँ म एउटा रेगुलर टाइममा चाहिँ पोस्ट गर्छु। जस्तै आज चाहिँ भिडियो अब एडिट गरेर भोलि बिहान चाहिँ 8 बजीतिर चाहिँ म पोस्ट गर्छु। अनि डेली भोलि 8 बजीबाट भ्लग स्टार्ट हुन्छ मेरो, भ्लग या फिर भिडियो स्टार्ट हुन्छ। अनि त्यसरी नै हरेक दिन चाहिँ बनाउँछु, बनाउँछु, भिडियोमा राख्छु, बनाउँछु, राख्छु। नयाँ नयाँ दिनमा चाहिँ के के हुन्छ सबै कुराहरू चाहिँ म रेकर्ड गर्छु, हाल्छु। रिजल्ट चाहिँ के हुन्छ let's see है त, let's see. म हजुरहरूलाई मेरो कलेक्सनको बारेमा पनि भन्छु। र मेरो सेकेन्ड डेको भ्लगमा चाहिँ मैले मसँग कस्तो कस्तो के के आइटमहरू छ, मेरो पिसी चाहिँ अब के छ, यसमा ग्राफिक्स कार्डहरू मैले चाहिँ कस्तो उसको चाहिँ पिसी लिएको छु, के छ, त्यो चाहिँ म मेरो नेक्स्ट भ्लगमा, मेरो नेक्स्ट भिडियोमा चाहिँ म भन्छु। आजको भिडियो चाहिँ यति नै हो। ल, bye, thank you for watching.